यो भिडियो चाहिँ हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यूको धर्मपत्नी हाम्रो कृष्ण कुमारी म्याडम चाहिँ कुनै एउटा पार्टी बर्थडेमा है, उहाँहरूको साथीहरूसँग हल्का फुल्का डान्स गर्दै गरेको, हल्का फुल्का नाच्दै गरेको विषयलाई चाहिँ हाम्रो नोएल शर्माले चाहिँ गरेको टिप्पणी, हाम्रो कृष्ण कुमारी म्याडममाथि गरेको टिप्पणीको विषयमा म दुई शब्द बोल्न आएको छु है। अनि म नोएल शर्मालाई, तपाईँले यति लामो लेख्नु भएको छ, कृष्ण कुमारी म्याडममाथि यति लामो टिप्पणी गर्नुभएको छ, तर म तपाईँलाई यहाँबाट यति मात्रै क्वेसन गर्न चाहन्छु नोएल शर्मालाई कि कृष्ण कुमारी म्याडम चाहिँ सिक्किमको चिफ मिनिस्टरको धर्मपत्नी हो भन्दैमा है, के उहाँ चाहिँ के अरे दैलोबाट बाहिर पनि निस्किनु नपाउने? उहाँको पनि त, उहाँ चाहिँ के साथीभाइहरूसँग चाहिँ, उहाँको साथीभाइहरूसँग कहीँ जानु पनि नपाउने, के कहीँ गएर के खानु पनि नपाउने? कसैको, उहाँहरूको साथीहरूको नानीहरूको बर्थडे हुनसक्छ या पार्टी हुनसक्छ, कसैको शुभ कार्यमा कहीँ गएर हल्का फुल्का नाचे, त्यति नाचेकोमा चाहिँ तपाईँले यति लामो के अरे लेखेर टिप्पणी गर्नुपर्ने हो? अनि म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले चाहिँ कृष्ण कुमारी म्याडमलाई टिप्पणी गर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ फेरि सिक्किमको लागि के गर्नुहुँदैछ त? तपाईँ चाहिँ कस्तो व्यक्ति हो र तपाईँले सिक्किमको लागि के सोच्नुहुँदैछ भनेर त सारा सिक्किमको जनतालाई चाहिँ याद छ नि त, होइन? अहिलेको युवा चेलीदेखि लिएर दाजु बाउ आमा, एकदम सिनियर सिनियर दाजु दिदीहरूलाई पनि याद भइसकेको छ कि तपाईँ चाहिँ बङ्गालको ठुटे नेताहरूसँग गएर, के अरे, प्रेस कन्फरेन्स गरेर चाहिँ सिक्किम, दार्जिलिङ र कालिम्पोङ चाहिँ एकीकरण गर्नुपर्छ भन्ने सपोर्टमा बोल्ने व्यक्ति चाहिँ तपाईँ हो। आज कृष्ण कुमारी म्याडम चाहिँ आज उहाँको साथीहरूसँग हल्का फुल्का नाच्दाखेरि, अरे बाबा, कृष्ण कुमारी म्याडम पनि आज, के अरे, उहाँ पनि मान्छे नै हो नि, होइन? उहाँको पनि त इच्छा हुन्छ होला नि त, होइन? कसै आफ्नो साथीभाइहरूसँग कहीँ जाने, होइन? कहीँ गएर हल्का फुल्का साथीहरूसँग खाने, हल्का फुल्का इन्जोय गर्ने त, के अरे, उहाँको पनि इच्छा हुन्छ नि त, होइन? आज त्यो त प्रत्येक गरिबभन्दा गरिबको पनि, के अरे, हाम्रो चेलीबेटीको पनि इच्छा हुन्छ है, हाम्रो युवाहरूको पनि हुन्छ, इन्जोय गर्ने त हुन्छै हुन्छ, सबैको मन हुन्छ। अनि हामी मान्छे भएर आएपछि त, मान्छेको रूपमा जन्म लिएर आएपछि त प्रत्येक युवा चेली देखेर बाजे बोजू बुढाबुढी धरी सबैजना, के अरे, पार्टी बर्थडेमा त हल्का फुल्का त नाचेकै हुन्छ नि त, इन्जोय त गरेकै हुन्छ नि त। के आज त्यो कृष्ण कुमारी म्याडम चाहिँ बिचरा सिक्किमको चिफ मिनिस्टरको धर्मपत्नी हो भन्दैमा चाहिँ के दैलो थुनेर बस्नु उसो भए, दैलो लाएर बस्नु? आज म नोएल शर्माज्यूलाई यहाँबाट म तपाईँलाई म भन्न चाहन्छु, तपाईँले सिक्किम, के अरे, कालिम्पोङ दार्जिलिङको ठुटे नेताहरूसँग गएर प्रेस कन्फरेन्स, तपाईँलाई चाहिँ लाजै नभइकन प्रेस कन्फरेन्स गरेर चाहिँ सिक्किम चाहिँ दार्जिलिङ कालिम्पोङमा एकीकरण गर्नुपर्छ र हुन्छ भनेर तपाईँले लाजै नमानी, दुई चार पैसाको लोभमा लाजै नमानिकन प्रेस कन्फरेन्स गर्दा चाहिँ हुने होइन? आज कृष्ण कुमारी म्याडम चाहिँ आज बिचरा त्यो पनि उहाँको साथीभाइहरूसँग, एक दुईजना साथीभाइहरूसँग चाहिँ गएर कसैको उहाँको साथीभाइको नानीको बर्थडे थियो होला, कसैको के पार्टी थियो होला, अलिकति मनोरञ्जन गर्नु पनि नपाउने, त्यति नाथे नाच्दाखेरि चाहिँ आज तपाईँले यति लामो लेखेर चाहिँ टिप्पणी गर्नुपर्ने? आज तपाईँले चाहिँ, तपाईँ त्यस्तो एकदम एकदम तपाईँ सिन्सियर व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले चाहिँ त्यत्रो लोन खाएर चाहिँ, लोन निकालेर चाहिँ तपाईँले सिन्सियरली त्यो लोन तिरेको खोइ? आज तपाईँ अझै प्रेसमा, तपाईँले मिडियामा, सोसियल मिडियामा आएर, फेसबुकमा आएर अझै तपाईँ ठुल्ठुलो कराउनुहुन्छ, ठुल्ठुलो बोल्नुहुन्छ होला। तपाईँले फेरि यही भन्नुहुन्छ कि मैले चाहिँ घर राखेर, जमिन राखेर चाहिँ त्यो लोन पाएको हो। एकताल तपाईँले हाम्रो पेमा छुल्टिम सरलाई पनि तपाईँले गाली गर्नुभएको थियो, तपाईँको टोइलेटको जस्तो, सेप्टिक ट्याङ्कीको जत्रो जमिन राखेर मैले लोन पाएको होइन, मैले त के अरे ठुलो ठुलो जमिनहरू, घरहरू राखेर लोन पाएको भनेर तपाईँले गाली गर्नुभएको हो। अनि त्यस्तै मलाई भन्नुहुन्छ भोलिको दिनमा है। तर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, तपाईँको सिन्सियरिटी त भएन त्यो। तपाईँले त किनभने तिर्छु भनेर लगेको थियो त्यो लोन त। तपाईँले नतिर्दा मात्रै तपाईँको जमिनहरू, के अरे, घरहरू निलाम हुन सक्ला भोलिको दिनमा है, तर तपाईँले तिर्नु त पर्थ्यो नि त, तपाईँ सिन्सियर व्यक्ति हो भने चाहिँ। अनि आज तपाईँ जस्तो व्यक्तिले चाहिँ आज कृष्ण कुमारी म्याडमलाई चाहिँ टिप्पणी गर्नु मिल्छ?
अनि अर्को कुरा तपाईँले के गर्नुभएको छ भनेदेखि थुप्रो टिप्पणी गर्नुभएको छ कृष्ण कुमारी म्याडममाथि। तर म तपाईँलाई एउटा कुरा, तपाईँले के गर्नुभएको छ भनेदेखि तपाईँले जति इन्जोय गर्नुहुँदैछ, तपाईँले जति मोज मस्ती गर्नुहुँदैछ, त्यो चाहिँ सबै जनताको पैसा हो, सिक्किमे जनताको पैसा हो, पैसामा तपाईँले मोज मस्ती गर्नुहुँदैछ भनेर टिप्पणी गर्नुभएको छ। म तपाईँलाई यहाँबाट भन्न चाहन्छु स्पष्ट है कि कृष्ण कुमारी म्याडम र के अरे पिएस गोले चाहिँ, पिएस गोले साहब चाहिँ अहिले मात्रै चाहिँ उहाँ चाहिँ सिक्किमको चिफ मिनिस्टर भयो है, हुनुभएको छ है। तर हिजो चिफ मिनिस्टर नहुँदाखेरि पनि पिएस गोले र कृष्ण कुमारी राई चाहिँ हिजो पनि उहाँहरू टिचर हुनुहुन्थ्यो, टिचर गर्नुहुन्थ्यो। उहाँहरू हिजो पनि कटौरा लिएर माग्ने भिखारी चाहिँ कृष्ण कुमारी म्याडम थिएन, अनि कटौरा लिएर चाहिँ माग्ने चाहिँ पिएस गोले थिएन। तपाईँ यो कुरामा स्पष्ट हुनुपर्छ। हिजो पनि उहाँहरूले आज पिएस गोले चाहिँ सिक्किमको चिफ मिनिस्टर नहुँदाखेरि पनि उहाँहरू चाहिँ इन्जोय गर्नु सक्ने व्यक्तिहरू थियो। जस्तो खान्छु भने पनि खानु सक्ने क्षमता भएको व्यक्तिहरू हुनुहुन्थ्यो। अनि जस्तो ब्रान्डको लुगाहरू लाउँछु, जुत्ताहरू लाउँछु भन्दाखेरि पनि लाउनु सक्ने उहाँको क्षमता भएको चाहिँ कृष्ण कुमारी राई पनि थियो अनि पिएस गोले पनि थियो। उहाँहरू दुईजनै टिचर लाइनमा गर्नुहुन्थ्यो। त्यो त तपाईँलाई स्पष्ट याद छ त। अनि तपाईँले कुन आधारले चाहिँ तपाईँले चाहिँ के अरे सिक्किमको जनताको पैसा हो भनेर भन्नुहुँदैछ? सिक्किमको जनतामा त जनताको पैसाले तपाईँले इन्जोय गर्नुहुँदैछ भनेर, मनोरञ्जन गर्नुहुँदैछ भनेर तपाईँले टिप्पणी गर्नुहुँदैछ। हो, अहिले के अरे सिक्किमको चिफ मिनिस्टर हुनुभएको छ है गोले साहब, अनि गोले साहबको धर्मपत्नी हाम्रो कृष्ण कुमारी म्याडम हुनुहुन्छ। तर उहाँ चाहिँ के, म फेरि पनि भन्न चाहन्छु, उहाँ चाहिँ सिक्किमको चिफ मिनिस्टरको धर्मपत्नी हो भन्दैमा बिचरा दैलो थुनेर बस्नु? मलाई सिक्किमको जनताले चाहिँ मलाई के भन्छ? मलाई त अब म त एकदम चिफ मिनिस्टरको बुढी हो, म चाहिँ अब बाहिर केही गर्नु हुँदैन, बाहिर निस्किनु पनि हुँदैन र के बाहिर के अरे दैलो थुनेर बस्नु? आज दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि म यहाँबाट यति नै भन्न चाहन्छु, बिचरा त्यो कृष्ण कुमारी म्याडमको पछाडि चाहिँ हाम्रो अपोजिसनको युवा चेलीहरू पनि कृष्ण कुमारी म्याडमको पछाडि लाग्छ। आज दुःख लाग्छ। अनि म हाम्रो फेरि एसकेएम पार्टीको युवा चेलीलाई पनि भन्न चाहन्छु, अस्ति के अरे गणेश राईज्यूले, सिटिजन एक्सन पार्टीको हाम्रो गणेश राईज्यूले चाहिँ एउटा घडी लगाइरहेको थियो, अनि एउटा घडी र एउटा हाइनेक लगाइरहनु भएको थियो। त्यो हाइनेक र घडीको लागि पनि एरो देखाएर फेसबुकमा चाहिँ एरो लाएर चाहिँ यो घडी यो ब्रान्डको हो, यति दामको हो यो घडी, अनि यो हाइनेक यो ब्रान्डको हो र यो हाइनेक यति दामको भनेर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूले पनि त्यसरी सोसियल मिडियामा लगाइराखेको थियो है। बन्द गर्नुपर्छ यो सबै कुरा। यस्तो नाथे सानो सानो कुरामा उहाँहरूले खाएको नाथे खाएको र लाएकोमा चाहिँ हामी पोलिटिक्स गर्नु हुँदैन। अनि कृष्ण कुमारी म्याडमको पछाडि चाहिँ बिचरा उहाँले, कृष्ण कुमारी म्याडमले साडी लायो भने साडीको पनि बिचरा फेसबुकमा एरो देखाएर यो साडी यो ब्रान्डको हो, यो यति दामको भनेर देखाइरहेको हुन्छ। बिचरा एउटा ब्याग बोकिरहेको छ भने त्यो ब्यागको पनि बिचरा एरो देखायो, एरो देखाएर यो ब्याग चाहिँ यो ब्रान्डको हो, यो कम्पनीको हो, यो ब्यागको दाम यति हो भनेर देखाइरहेको हुन्छ। सेन्डल धरी नाथे खुट्टामा लाउने सेन्डल धरीको पनि बिचरा यो ब्रान्डको हो र यो सेन्डलको दाम यति हो भनेर चाहिँ बिचरा देखाइरहेको हुन्छ। के गर्नु त अब कृष्ण कुमारी म्याडम चाहिँ के गर्नु, कसो गरेर बस्नु त उसो भए? लुगै नलाइकन बस्नु कृष्ण कुमारी म्याडम चाहिँ उसो भए? हैन, हाम्रो कतिजना युवा चेलीहरू, हाम्रो अपोजिसनको युवा चेलीहरूको पनि मेन्टालिटी क्लियर हुनुपर्छ। उहाँ त चिफ मिनिस्टरको बुढी हो, होइन, लाउँछ नि त। आज साधारण कुरा, सिम्पल कुरा सोचौँ, तपाईँ हाम्रो बुढीहरूले त है, हामी साधारण व्यक्ति, हामी एउटा गरिब युवाहरूको बुढीहरूले त आज ब्रान्डेड के अरे जुत्ताहरू हेर्छ, ब्रान्डेड कुर्ताहरू हेर्छ है, ब्रान्डेड के अरे भेषहरू हेर्छ, जुनै कुरामा अहिले ब्रान्डेडहरू हेर्छ, नानीहरूले पनि ब्रान्डेड हेर्छ है। अहिले समय नै त्यो भइसकेको छ। आज तपाईँ हाम्रो सिम्पल साधारण हामी एकदम बिपिएल क्याटेगोरीको के अरे युवाहरूको बुढीहरूले पनि त ब्रान्ड ब्रान्ड लुगाहरू लाउँछ, ब्रान्डेड जुत्ताहरू लाउँछ भनेदेखि चाहिँ आज उहाँ त सिक्किमको चिफ मिनिस्टरको बुढी पो त, उहाँले लाउनु पायो नि त त्यति त। अनि त्यतिमा चाहिँ हामी पोलिटिक्स गर्नु हो? आज सिटिजन एक्सन पार्टीको हाम्रो अध्यक्षज्यू गणेश राईज्यू हुनुहुन्छ है। उहाँ पनि हिजो के अरे उहाँको पनि के अरे श्रीमती चाहिँ के अरे उहाँको पनि के अरे त्यत्रो मिनिस्टर गरेको व्यक्ति हुनुहुन्छ, मिनिस्टर गर्नुभएको थियो उहाँ म्याडमले है। अनि गणेश राईज्यू पनि उहाँले पनि पञ्चायत कति राम्रो चलाएर आउनु भएको व्यक्ति हो है भन्नुपर्दाखेरि। र उहाँले पनि एउटा नाथे एउटा घडी लाएको, उहाँले घडी लाएको, हाइनेक लाएकोमा चाहिँ फेरि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवाहरूले, चेलीहरूले पनि फेरि एरो देखाएर यो यति दामको, यो ब्रान्डको, यो लगाइरहेको छ भनेर गरिरहेको हुन्छ। पोलिटिक्स हामीले त्यसरी गर्नु हो, त्यस्तै हो अब हाम्रो पोलिटिक्स। र म यहाँबाट म भन्न चाहन्छु, विशेष गरेर नोएल शर्मालाई नै म भन्न चाहन्छु है, तपाईँ कस्तो खालको मान्छे र तपाईँले पैसाको लागि के गर्नुहुन्छ है। तपाईँले आज के अरे भण्डारी साहबले चलाउनु भयो, एलडी काजीले चलाउनु भयो है, राजा शासनदेखि यता एलडी काजीले चलाउनु भयो, भण्डारी साहबले चलाउनु भयो, चामलिङ साहबले चलाउनु भयो, अहिले गोले साहबले चलाउनु हुँदैछ सिक्किम है। तर तपाईँको हातमा चाहिँ यदि सिक्किम पर्यो भने चाहिँ तपाईँले 2 महिनामा सिक्किम कहाँ पुर्याउँछ भनेर चाहिँ सारा सिक्किमको जनतालाई याद छ। तपाईँको मानसिकता र तपाईँको मेन्टालिटी कस्तो छ सिक्किमप्रति र सिक्किमको जनताप्रति चाहिँ तपाईँको सोचाइ कस्तो छ भनेर सबैलाई याद छ। तपाईँ 2 पैसा पाउँदाखेरि 2 पैसाको लागि चाहिँ तपाईँ चाहिँ कालिम्पोङ दार्जिलिङको ठुटे नेताहरूसँग चाहिँ गएर सिक्किम चाहिँ कालिम्पोङ दार्जिलिङमा एकीकरण गर्नुपर्छ भनेर चाहिँ प्रेस कन्फरेन्स गर्ने व्यक्ति, तपाईँ जस्तो व्यक्तिले चाहिँ आज के अरे हाम्रो कृष्ण कुमारी म्याडमलाई चाहिँ है, चिफ मिनिस्टरको धर्मपत्नी कृष्ण कुमारी म्याडमलाई चाहिँ तपाईँ जस्तोले चाहिँ टिप्पणी गर्नु चाहिँ 1% पनि मिल्दैन, 1% पनि सुहाउँदैन भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। तपाईँले 2-3 करोड लोन खायो, अझै अहिले तपाईँ के अरे सोसियल मिडियामा आएर सानो ठुल्ठुलो कुरा गर्दैन। तपाईँ चाहिँ त्यत्तिकै, म फेरि पनि भन्न चाहन्छु, कृष्ण कुमारी म्याडम त बिचरा डान्स गर्दैमा है, बिचरा साथीभाइहरूसँग नाच्दैमा तपाईँले यति लामो टिप्पणी गर्नुभयो। तपाईँ पनि त्यस्तो सिन्सियर मान्छे हो भने तपाईँले त्यो लोन तिरेको खोइ? खोइ? तपाईँले फेरि भन्नुहुन्छ नि भोलिको दिनमा, होइन, मैले मेरो जग्गा दिएको छु, घर दिएको छु भन्नुहुन्छ होला नि, होइन? तर तपाईँले खासै हो भने चाहिँ तपाईँले त्यो जति लोन लिनुभएको छ 2-3 करोड, त्यो तपाईँले तिर्नु पर्थ्यो। आज तपाईँको कारणले गर्दाखेरि पर बाटो के अरे लुङ्ग्यामको बाटो कस्तो अवस्थामा थियो छ, त्यो कस्तो अवस्थामा भएको छ र त्यहाँको जनताले चाहिँ आज तपाईँको कारणले गर्दाखेरि त्यहाँको त्यो लुङ्ग्यामको जनताहरूले चाहिँ आज कस्तो पीडा सहनु परिरहेको छ। तपाईँले त्यो काम बेचेर कसलाई बेचेको छ, के बेचेको छ, त्यो सबै यो मिस्टर जोजालाई याद छ। आज फेरि अस्ति गोले साहब चाहिँ आज के अरे मरौमा जाँदाखेरि चाहिँ फेरि 3 करोड चाहिँ फेरि त्यहाँनिर के अरे स्याङ्सन गरिदिनु भएको होला। अनि अब केही समयमा चाहिँ त्यहाँको कन्ट्र्याक्टरले अलिकति त्यहाँको जनतालाई चाहिँ सुविधा दिने काम गरिदिनुहुन्छ होला। त्यो तपाईँको कारणले गर्दाखेरि चाहिँ आज के अरे बिचरा त्यहाँ जनता चाहिँ त्यहाँनिर त्यस्तो पीडित भइरहेको छ। अनि तपाईँ जस्तोले चाहिँ आज कृष्ण कुमारी म्याडमलाई चाहिँ तपाईँले टिप्पणी गर्नु मिल्छ? तपाईँले त्यो हाम्रो सिएम साहब, चिफ मिनिस्टरको बुढी, धर्मपत्नी हाम्रो कृष्ण कुमारी म्याडमलाई टिप्पणी गर्नुभन्दा अगाडि तपाईँले सोच्नुहोस् न कि म चाहिँ को हो र कस्तो व्यक्ति हो, म चाहिँ पैसाको लागि चाहिँ के गर्ने मान्छे हो भनेर तपाईँले अगाडि सोच्नुहोस्। र म यति नै भन्न चाहन्छु। र आउँदो समयमा म सारा सिक्किमको हाम्रो के अरे हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीलाई पनि भन्न चाहन्छु, अपोजिसनको नेताहरूले, अपोजिसनको युवा चेलीहरूले लाएको लुगा, लाएको घडी, लाएको जुत्ता लाएकोमा के अरे टिप्पणी गर्दै, फेसबुकमा एरो देखाउँदै, यो कम्पनीको, यो ब्रान्डको, यो दामको भन्दै हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसियल मिडिया चलाउने हाम्रो जति पनि भाइ बहिनी साथीभाइहरू छ, उहाँहरूले पनि कसैले पनि त्यस्तो गर्नु हुँदैन। अनि हाम्रो विशेष गरेर त बिचरा हाम्रो कृष्ण कुमारी म्याडमको पछाडि चाहिँ हाम्रो प्राय अपोजिसनको कति सोसियल मिडिया चलाउने, विशेष गरेर फेक आइडी चलाउने साथीभाइहरू चाहिँ पछाडि लागेको देख्दाखेरि चाहिँ आज दुःख लाग्छ। उहाँको पनि लाइफ हो नि त, उहाँले पनि लाउनु पायो नि त हौ। म फेरि पनि भन्न चाहन्छु, आज उहाँ चाहिँ चिफ मिनिस्टरको, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबको धर्मपत्नी भएर मात्रै चाहिँ त्यो एरो लाग्दैछ उहाँलाई। बिचरा त्यो के अरे एउटा ब्याग बोक्दाखेरि पनि बिचरा यो ब्रान्डको, यो यति दामको भनेर के अरे कमेन्ट गर्दैछ, फेसबुकमा लाउँदैछ। तर हिजो म भन्दैछु नि त, हिजो उहाँहरू दुईजनै पीएस गोले पनि के अरे टिचिङ गर्नुहुन्थ्यो अनि कृष्ण कुमारी म्याडम पनि के अरे टिचिङ गर्नुहुन्थ्यो। उहाँहरू चाहिँ त्यस्तो त्यो हिजो चाहिँ फुटपाथमा मागेर भिखारी भएर चाहिँ मागी खाने अवस्थाको त थिएन नि त उहाँहरू हिजो पनि। त्यसले गर्दाखेरि हिजो पनि उहाँहरू सक्थ्यो, त्यतिको उहाँले म्यानेज गरेर हिँड्नु सक्थ्यो, त्यतिको ब्रान्डको लुगाहरू लाउनु सक्थ्यो। त्यसले गर्दाखेरि आज हामी हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा चेलीहरूले पनि अपोजिसनको नेताहरूलाई युवा चेलीहरूले के लाउँदैछ र के खाँदैछ त्यसको पछाडि पोलिटिक्स गर्नु हुँदैन। अनि अपोजिसनको युवा चेलीहरूले जति अपोजिसनको भाइ बहिनी सोसियल मिडिया चलाउने भाइ बहिनीहरूले पनि पोजिसनको फेरि के अरे मुख्यमन्त्रीको धर्मपत्नी कृष्ण कुमारी म्याडमले के गर्दैछ, के खाँदैछ, कहाँ जाँदैछ, होइन, के लाउँदैछ, कोसँग नाच्दैछ, कोसँग हिँड्दैछ, त्यो सबै पिछा गर्नु चाहिँ छोड्नुपर्छ। आउँदो समयमा यो सबै कुरो चाहिँ बन्द गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। अनि अन्तमा पनि म नोएल शर्मालाई म भन्न चाहन्छु, तपाईँले चाहिँ कृष्ण कुमारी हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री पीएस गोले ज्यूको धर्मपत्नी कृष्ण कुमारी म्याडमलाई तपाईँले औँला उठाउनुभन्दा अगाडि चाहिँ त्यो के अरे औँला चाहिँ आफैपट्टि फर्काएर हेर्नुहोस्, राम्रोसँगले राम्रोसँगले हेर्नुहोस्। तपाईँ आफै म को हो र म सिक्किमको लागि के सोच्ने व्यक्ति हो, सिक्किमको जनताको लागि के सोच्ने व्यक्ति हो र मैले कति लोन तिरेर के अरे खाएर मैले के गरिरहेको छु भनेर तपाईँ आफै सोच्नुहोस्, सोच्नुहोस्। आउँदो समयमा तपाईँले राम्रो त्यो सोचेको चाहिँ तपाईँले आफूले आफूलाई नै फर्केर सोचेको चाहिँ राम्रो हो। हवस्, धन्यवाद।